आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्। हुलमुलमा धनमाल हराउन सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा अलमलिनाले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ।
वृष राशि,
वृष राशिका लागि समयमा होसियार बन्न नसक्दा काममा बाधा हुनेछ र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। पहिलेका समस्या दोहोरिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आज नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। साथै व्यापार व्यवसायमा पनि प्रशस्तै लाभ हुने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुनेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना पनि रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि मसलाजन्य खानाबाट आज एकदमै सावधान हुनुहोला। साथै भौतिक साधनको क्षतिले रुपैयाँ पैसाको हानि हुने देखिन्छ। यो कुरा विचार गर्नुहोला। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। स्वास्थ्य कमजोर रहेनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। सवारी साधनमा सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सानातिना काममा घरेलु समस्यामा पर्न सकिने, अल्झनु पर्ने अवस्था हुन सक्छ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। केही प्रतिस्पर्धा हुने सम्भावना छ। अरूको भर पर्दा आँटेको काम सम्पादन नहुन सक्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। पारिवारिक असमझदारी बीच गरिएको प्रयास व्यर्थ होला।
तुला राशि,
तुला राशिका लागि भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। नयाँ काममा हात हाल्ने समय छ। शोखले खर्च बढाउन सक्छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। साथीभाइ र बन्धुबान्धवको सहयोगले लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। धर्मकर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। अस्वस्थताले काममा बाधा पुर्याउला। बाध्यताले अल्मल्याउन सक्छ। विपरीत लिङ्गी वा शुभचिन्तकहरूले साथ दिनेछन्। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने प्रयत्न गर्दा गर्दै पनि सफलता हात लाग्ला। दम्पत्ति बीच विवाद वा पारिवारिक असमझदारी बढ्ने सम्भावना छ। विचार पुर्याउनुहोला। सामान्य चुनौती देखिए पनि मेहनत गर्दा लाभ मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आम्दानी तथा आय आर्जनका स्रोत समेत बढ्ने समय छ। व्यापारमा मनज्ञ फाइदा हुनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। भौतिक साधन जुट्नाले आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला। नयाँ योजना कार्यान्वयन ल्याउन मुस्किल पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। वाद विवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2083 साल भदौ महिनाको 9 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 25 तारिक श्रावण शुक्ल पक्षको द्वादशी तिथि पर्दैछन्। उत्तराषाढा नक्षत्र, आयुष्मान योग, कौलव करण र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहँदाखेरि संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समयका अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पर्छ, तर राशि मकर नै रहन्छ। बोलाउने नाम, चिनाको नाम एउटै राखिदिनु राम्रो रहन्छ भने विशेष काम, नयाँ काम, ठुलो काममा यात्रामा निस्किँदै हुनुहुन्छ भने कि पूर्व दिशाबाट कि दक्षिण दिशाबाट सुरुवात गर्नुभयो भने राम्रो रहन्छ। हिजो आज जन्मेका शिशुहरू मङ्गल ग्रह मिथुन राशिमा रहेका छन्, बोलाइला हुन्छन्। रगतसँग सम्बन्धित केही समस्या हुन्छ कि र बेला बेलामा जनक्क रिसाउने हुन्छन् कि भन्ने सङ्केतका आधारमा हे भगवान खराब त्यस्तो केही नहोस् है भनेर भगवानसँग पुकार गर्न सक्नुहुन्छ। बेलैमा यसो चिना कुण्डली हेराएर के छ गुण, के छ दोष, के छ उपाय, त्यो विचार गर्न सक्नुहुन्छ। हरेक व्यक्तिको केही न केही गुण, विशिष्ट गुण हुन्छै हुन्छ। हरेक व्यक्तिको केही न केही दोष हुन्छै हुन्छ। केही न केही उपाय पनि एक दोष 10 उपाय हामी बताउने प्रयास गर्नेछौँ। सोध्न सक्नुहुन्छ, जो कोहीलाई सोध्न सक्नुहुन्छ र उपाय गरेर बेलैदेखि व्यवस्थापन गर्न सक्नुहुन्छ। र कुनै नयाँ काम, विशेष काम गर्नु पर्दाखेरि अभिजित मुहुर्तमा पार्दाखेरि विशेष राम्रो रहन्छ। अभिजित मुहुर्त रहन्छन् 11:38 बिहानदेखि 12:29 मध्याह्नसम्म रहन्छन्। ब्रह्म मुहुर्त रहन्छन् विशेष कामका लागि 4:11 देखि 4:50सम्म। राहुकाल जोगिनुपर्ने, सावधानी अपनाउनु पर्ने समय रहन्छन् दिउँसोको 3:16 देखि दिउँसो 4:53सम्म रहन्छन्। यमघण्टकाल बिहान 8:51 देखि 10:27सम्म रहन्छन्, जोगिनुपर्ने। गुलिककाल दिउँसोको 12:03 देखि दिउँसो 1:40सम्म रहन्छन्। यो कुरा विचार गर्नुहोला र सँगसँगै बार बेला पनि विचार गर्न सक्नुहुन्छ विशेष काम नयाँ कामका लागि, अनि होरा पनि विचार गर्न सक्नुहुन्छ विशेष काम नयाँ कामका लागि। यो कुरा विचार गरेर काम गर्न सक्नुहुन्छ। कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईँले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।